आफ्नो निजा छैन, भाडामा बसिया होइन र।
हजुर।
खर्च ल्याएर छाउँछौँ।
खानालाई कतिको दुःख, कहिले भोकै बस्नु भएको?
भोगे त अब मेरो वि'धवा भत्ता मिल्छ 12,000, सामान ल्याउँछौँ, चामलको बोराको 30 किलो।
राहत मिल्यो कि होइन?
हजुर मिल्यो। त्यो त मैले भने 25 किलो चामल मिल्यो, चिनी होइन, दुईवटा पोका तेल, मसुरा दाल, दुईवटा साबुन,
कसले दिएको? त्यहाँभन्दा पहिला फेरि कसरी, त्यहाँभन्दा पहिला राहत मिल्नभन्दा पहिला फेरि के थियो त
ए नुन। खोइ के थियो मलाई थाहा भएन है त्यो त।
यहाँ तपाईँकोमा? के खानाको लागि के खानुहुन्थ्यो कि कसरी?
होइन खाना त अब हामीले अतै 12,000 मिल्थ्यो कि वि'धवा भत्ता, त्यसैले
कति महिना, 4 महिनाको?
कहिले 6 महिना मिल्थ्यो, कहिले ढिलो पनि हुन्छ। अहिले त रात यो बन्दाले गर्दा मिलिएको छैन। जेठो छोरो उहाँ इन्डिया बस्दोको नौतुना बितो, जेठी बुहारी उही इन्डिया जसे। मेरो कान्छो छोरो थियो, बुहारी कान्छी उहाँ बुर्ती माङ्की हो। कान्छो फेरि कहाँ गयो कहाँ थाहा छैन है, आएको छैन कि त्यहाँ।
थाहै छैन। छोराहरूलाई कतिको सम्झिनुहुन्छ त?
हजुर
छोराहरूलाई कतिको सम्झिनुहुन्छ त?
छोराहरूलाई त अब के गर्ने, कोखिया गाली पोल्छ कि उनीहरूले अब वास्ता नगरेपछि के गर्ने बाबु, होइन र।
बिरामी सिरामी हुँदाखेरि अब कसले के कसरी गर्नुभयो?
अब बिरामी हुँदा त आफैले पैसा बनाउने, त्यही 12,000 मिल्छ क्या, त्यही 12,000 राख्ने, त्यहाँबाट फेरि कोही चामल ल्याउने, त्यहाँ बिरामी हुँदाखेरि ल्याउने दबाई, त्यही वि'धवा भत्ता मिल्छ 12,000, त्यही सामान ल्याउने।
अनि कसैले दिए पार त राख्नुहुन्छ नि?
अब कसैले दिए पर बुढी लायो भने दही धर्मले दिए राखिन्छ होइन र।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म महेन्द्र कौशल, तपाई हेर्दै हुनुहुन्छ लोकल नेपाली न्युज। आज म मुसिकोट नगरपालिका वडा नम्बर 5 को इन्द्रेगौडामा आएको छु। दर्शकवृन्द, आज मैले एकदमै दर्दनाक भिडियो लिएर उपस्थित भएको छु। दर्शकवृन्द, गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 5 इन्द्रेगौडामा धेरै पहिलेदेखि बस्दै आउनुभएको एक अत्यन्तै गरिब दुखी परिवारको भिडियो बनाएको छु। दर्शकवृन्द, तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। इन्द्रेगौडा बजारैनिर एक खरले छाएको सानो झोपडी छ, जहाँ 3-4 जनाको परिवार बस्छ। पानी आउँदा पानी चुहिन्छ। यो घरमा सबै अशिक्षित हुनुहुन्छ। दिनभरि कमाएको पैसा साँझ कति रुपियाँ दिन्छन्, पैसा गन्दा कति रुपियाँ भयो भन्ने पनि थाहा छैन। आफ्नो नागरिकता के हो, नागरिकता कहाँ पाइन्छ, कसले बनाएर हामीलाई दिएको भन्ने पनि थाहा छैन। दर्शकवृन्द, त्यही वि'धवा भत्ता 6 महिनामा 12 हजारले मात्र घर निर्वाह गरिराख्नु भएको छ। त्यही पनि सङ्कटकाल लकडाउनले गर्दा 12,000 पनि पाउनु भएको छैन। त्यही अहिले पाएको राहत 25 किलो चामल मात्र छ घरमा। त्यही पनि सकियो भने के खाने के लाउने। उहाँको स्थायी घर रेसुङ्गा नगरपालिका वडा नम्बर 4 मा थियो। उहाँलाई घर बास त परै जाओस्, टिन पनि दिएको छैन। बिचरा उहाँलाई टिन मिल्छ, कहाँ मिल्छ, कसले हामीलाई टिन दिन्छ केही थाहा छैन। नराम्रो नमानिदिनु होला, शब्द तथा फ्रेम बिग्रन सक्छ, त्यसमा क्षमा चाहन्छौँ। दर्शकवृन्द, अब हामी लागौँ भिडियोतर्फ। यो भिडियो पुरा हेरिदिनु होला र सम्पूर्ण नेपाली माझ पुर्याउनको लागि सक्दो सेयर गरिदिनु होला।
आफ्नो निजा छैन, भाडामा बसिया होइन र।
हजुर।
खर्च ल्याएर छाउँछौँ।
खानालाई कतिको दुःख, कहिले भोकै बस्नु भएको?
भोगे त अब मेरो वि'धवा भत्ता मिल्छ 12,000, सामान ल्याउँछ, चामलको बोराको 30 किलो।
अर्को राहत मिल्यो कि होइन?
हजुर मिल्यो। त्यो त मैले भने 25 किलो चामल मिल्यो, चिनी होइन, 2टा पोका तेल, मसुरा दाल, 2टा साबुन,
कसले दिएको? त्यहाँभन्दा पहिला फेरि कसरी, त्यहाँभन्दा पहिला राहत मिल्नभन्दा पहिला फेरि के थियो त
ए नुन। खोइ के थियो मलाई थाहा भएन है त्यो त।
यहाँ तपाईँकोमा? के खानाको लागि के खानुहुन्थ्यो कि कसरी?
होइन खाना त अब हामीले त्यही 12,000 मिल्थ्यो कि वि'धवा भत्ता, त्यसैले कहिले 6 महिना मिल्थ्यो, कहिले ढिलो पनि हुन्छ।
कति महिना, 4 महिनाको?
कहिले त रात यो बन्दाले गर्दा मिलिएको छैन।
छोराहरू फेरि कति भाइ छन् तपाईँका?
मेरो त जेठो छोरो उहाँ इन्डिया बस्दोको नौतुना बितो, जेठी बुहारी उही इन्डिया जसे। मेरो कान्छो छोरो थियो, बुहारी कान्छी उहाँ बुर्ती माङ्की हो। कान्छो फेरि कहाँ गयो कहाँ थाहा छैन है।
थाहै छैन।
आएको छैन कि त्यहाँ।
छोराहरूलाई कतिको सम्झिनुहुन्छ त?
हजुर
छोराहरूलाई कतिको सम्झिनुहुन्छ त?
छोरालाई त अब के गर्ने, कोफिया गाली पोल्छ कि उनीहरूले अब वास्ता नगरेपछि के गर्ने बाबु, होइन र?
तपाईँको मामा होइन?
मामा हो
तपाईँहरू यहाँ बस्नु लागेको फेरि कति वर्ष भयो?
ए कति वर्ष भयो कुनै थाहा छैन बाबु।
बिरामी सिरामी हुँदाखेरि अब कसले के कसरी गर्नुभयो?
बिरामी हुँदा त आफैले पैसा बनाउने, त्यही 12,000 मिल्छ क्या, त्यही 12,000 राख्ने, त्यहाँबाट फेरि कोही चामल ल्याउने, त्यहाँ बिरामी हुँदाखेरि ल्याउने दबाई।
यो खरले छारहेछ तपाईँको होइन?
हजुर हो,
यो फेरि त वडा अध्यक्षहरूले के भन्छन्, तपाईँले कुरा गर्नुभयो?
मैले गरी छैन,
यो
आफ्नै हो कि
नभने नगरेको कुरालाई भन्ने भन्न मिल्दैन कि बाबु, होइन र? अब हामी हाम्रो एउटा सिद्धाडा हो,
घर त्यहाँ सिद्धाडा फेरि तपाईँको जग्गा जमिन छ
सिद्धाडामा छ खोती पनि त्यही एउटा बारी छ, यतिकै नि त्यही खरियान छ,
कति छ? त्यहाँ नबसेर किन त यहाँ आएको?
त्यहाँ बसिएन। अब के गर्ने त, गर्न सकिएन। अब जेठो छोराले मैले क्लियर गरेँ घर भनौँ, ऊ मरिहाल्यो।
घर बनाउनु। ए ए जेठो छोरा कति वर्षमा बित्नु भएको?
खै कति वर्ष अब म अनपढहरू बाबु, मलाई केही थाहा छैन नालीबेली
उहाँलाई थाहा होला नि।
कहाँको थाहा, उनीहरूले पढेको छैन।
लिएर आउने
यहाँ कति वर्ष हो यहाँ बस्नु लाग्यो?
थाहा भएन।
अनि कति वर्ष भयो बाबु थाहा छैन नि,
धेरै भयो, टन्नै भएर धेरै नै भयो।
टन्नै भयो क्या होइन?
ए के बसाइसराई जो कागजपत्र बनाएर आउनुभएको कि नबनाइकन कसरी आउनु?
कति वर्ष भयो होइन। कार्ड बनाइएन।
हजुर, चुनावको बेला भोट हाल्न तपाईँ कहाँ उतै के भन्छ अरे परालमीतिर जानु कि रेसुङ्गातिर,
रेसुङ्गा नगरपालिका।
उतै जान्छु म।
यतै आँपचौरतिर गर्नु?
होइन यो त पराली हाम्रो ओडा छ नि,
हजुर
गोपाल सरहरूलाई चिन्नु छ नि, रमेश सरलाई।
हजुर। अनि तपाईँ राहत चाहिँ आँपचौरबाट ल्याउनु भयो कि परालमीबाट?
र
यो अहिले चामलहरू लिँदा कि राहत
ए
25 किलो चामल कसले दियो?
25 किलो चामल त रात त आउँचोरबाट मिल्यो।
आँपचौरबाट?
हजुर
को ल्याउनु गयो त?
लिने त हामी त्यो गोपाललाई चिन्नु छ, गोपालको हो, तिमी नानीसित गएकी म।
को हो र तपाईँ जानुको?
हजुर
तपाईँले आफै लिएर आउनुभएको?
टिपन त ल्याएर आएँ कागज, यहाँ पोल्तिर भान्जीको लोल्ते नानीलाई चिन्नु होइन र, हो त्यहीँबाट ल्याएको सामान।
ए
फेरि राहत दिने बेला फेरि नागरिकताहरू बुझाउनु भयो?
रात ल्याउने बेला नागरिकता कस्तो नागरिकता?
नागरिकता भन्ने थाहा छैन।
तपाईँको नागरिकताको
मेरो नागरिकता त अब त्यो वि'धवा भत्ता त १२,००० पाउने त छ।
खासै थाहा रहेनछ।
जाए थाहा छैन बाबु।
चामलहरू फेरि यताउति छ अहिले त?
अहिले छ बाबु चामल, त्यहीँ 25 किलो चामल ल्याएको त्यही राजा मिले
म तपाईँलाई एउटा कुरा गर्थेँ।
हजुर भन्नु,
पहिला बसेको त अलि पल्तिर हो,
कहाँ बोल्दैन
त्यो भरडी बङ्गलातिर।
पर
र
भँडारी।
पहिला बसेको?
त्यहीँ बसेको मैले फेरि।
तपाईँलाई किन झाँट्नु पर्यो, कुरा गरे त भयो।
हजुर।
त्यहाँबाट फेरि उता अब
यहाँले फेरि कमाउने ल्याउने गर्नुहुन्छ?
ल्याउँछ,
यहाँले त कता कता मैले सुनेको थिएँ काम गर्ने, त्यहाँबाट मलाई चप्पल भए हुन्छ, पैसा चाहिन्न भन्नुहुन्छ अरे।
दिउँसभरि काम गरेको ल्याउँछ के अरे। कति 150ले गर्दा
यो चामल मिल्छ फेरि साबुन पनि मिल्छ।
साबुन मिलेको थियो, रातो हुन्छ साबुन
त्यही त सामान मिल्यो, दुईवटा पोका तेल, त्यहाँबाट फेरि
साबुन दिएनन् र
दिएको नि के हो
नुन नुन नुन, त्यहाँबाट
दिएको सबै।
हात धुनुहुन्न र?
मसुरा दाल,
हुन्थ्यो।
कोरोना लाहा हात त धुनु पर्यो नि।
नुहाउनुहुन्छ?
त्यहाँबाट फेरि त्यही चामल हो बाबु।
हो
नुहाउनुहुन्छ कहिले? कपाल फेरि यति ठुलो किन हो त?
बाक्लो भयो होला कि पलाउँछ त्यति खौरानी
काट्नु पऱ्यो नि,
पर
काट्ने होइन?
काट्ने
तपाईँको बिहा चाहिँ भएन?
भयो।
भएन
कति वर्ष हुनु पऱ्यो थाहै छैन।
कति वर्षको भयो
अन्दाजमा?
मेरो यो कोपिलाको र कान्छा छोराको कति वर्ष लाग्यो मलाई थाहा छैन। थाहा नभएपछि थाहा नभएको भन्नु पर्यो।
हजुर।
सबैले काम बनाउँदै आउनु होला।
भाइको नाम फेरि के हो त?
भाइको नाम बेजु
तपाईँले त काम गरेर चप्पल किन्दै हुन्छ भन्नुहुन्छ अरे होइन?
भने छैन,
चप्पल के अरे त्यो पैसा चाहिन्न चप्पल किन्दै हुन्छ भन्नुहुन्छ अरे तपाईँले।
भनिन आफै किन्छु, लाउन पऱ्यो।
चप्पल त छन् अहिले हो र? कसले किनिदिएको?
त्यो मैले आफै किनेको।
पैसा कमाएर। कति दिन्छन् पैसा?
पैसा कति दिन्छन् कति दिन्छन्?
थाहा छैन। पैसा गर्न त जान्न हो र? चिया पकाउनु चिनी सिनी त छ?
हजुर छ छ।
कसले आफै तपाईँले कमाउनुहुन्छ कि नै? आमाले कमाउनुहुन्न?
मेलापाता जानुहुन्छ कि नै आमा भन्ने कुरा
ए जान्छु ल्याउँछु।
होइन त?
तपाईँको?
को म त अब जरो मरो काम गर्न सक्दिनँ, त्यो टालटुल।
कति वर्षको हुनुभयो तपाईँ?
ए बाबु कति वर्ष कि भएँ अहिले 70 पुगेँ कि।
70। वृद्ध भत्ता कति खानुहुन्छ?
12,000।
12,000।
हजुर
हो र? कति महिनामा?
6-6 महिना अघि छ।
6-6 महिना हो के अरे पनि, कहिले ढिलो पनि हुन्छ नि त, कहिले 15।
नागरिकताहरू त छ? नागरिकताहरू त बनाउनु भयो।
नागरिकता बुकुर सबै छ।
तपाईँलाई यहाँउति सहयोग दिने यताउति गर्दैनन्? ला खा भनेर तरकारीहरू दिने अनि फेरि चामलहरू दिने गर्दैनन् कसैले?
ए दिनु छ बाबु, अस्ति दिनुको
कसले?
3जनाले ल्याइदिनुको
के ल्याइदिएको थिएँ?
भन्नाले कति 3 महिनाको 1200 भयो। त्यहाँपछि फेरि उसले त्यो कपडा दोकानले 100 दाम, फेरि लुङ्गी दिनुको सामान।
लुङ्गी पनि दिनुभएको?
हजुर हजुर।
कपडाहरू पनि? त्यो कपडाहरू फेरि कहाँबाट ल्याउनु भएको त, छन् कि छैनन् त?
कपडा त अब सिरेक भए सिरेक छन् भन्दा पनि फेरि अब यसो थलथाङ्रा छन्।
राति जाडो साडो हुन्छ?
राति हुन्छ भने के हार्ने अब,
जाडो भए
धन भयो कि सबै हुने, धन नभएपछि केही हुन्न।
कसैले ल मैले घर बनाइदिन्छु होइन, कसैले ल मेरो कपडाहरू लैदेऊ भनेर कसैले नयाँ कपडा किन्दै लारे त राख्नुहुन्छ?
घर बनाउने यसो त्यसो कुरा त छैन नि बाबु, मैले ढाँट्दिनँ होइन र। त्यो वि'धवा भत्ता मिल्छ 12,000, त्यही सामान ल्याउने
अनि कसैले दिए पार त राख्नुहुन्छ नि?
अब कसैले दिए पर बुढी ला भने दही धर्मले दिए राखिन्छ होइन र,
लच्छेले नि कति ल्याउनुहुन्छ
ल्याउँछ
कपडाहरू? कसैले दिन्छन्? को कोले दिन्छन्?
दिन्छन्
आमा यति धुम्रो त्यो जुन जाँदै माहाला
है। कहाँको झुमुर सेट निकाल्छ त्यत्रो पछाडि बाहिर खोजौँला।
अब त्यो त न
यो दबाई गर्नु हो फेरि?
दबाई गरी हो काँडा छको यसलाई निकालेर कसैले यस्तो हेरिदिए पनि
काँडो छ
के हेर्ने
तातो पानीले साफ गरेर
त्यो काँडो बिजेर त्यहाँ देखाउनु गएको काट्दै
काटिदियो निकालिदिए होइनन्।
काँडो निस्क्यो होइन?
त्यो तपाईँको यसो घर काँडा निकाल्ने भने यसो बोलाइदिनु नि घरमा हुन्छ।
गऱ्यो
यसो चह पारेर त्यो सिगाले थाहा पाउँछु, तातो पानीले साफ गर्छु र छ्याङ्ग देखिन्छ को त्यहाँ। यसो घर आएर मान्छे ल्याइदिनु होला
आफै औँ खुट्टा हेर्दै निकाल्न सक्नुहुन्न?
अब काँडो मान्छे ल्याइदिने तपाईँले,
होइन को तपाईँको गाउँले हेर्ने होला नि, यसो विधि ओरिका निकाल्ने
डक्टरले त त्यत्रो काट्दै अनि हामीले काँडो झन् काटिन्छ क्या नि।
होइन को यहाँ छको सिगाले थाहा पाउँछ।
ए
मैले त्यो त्यही डोप लगाइदिन्छु, सत्त निकालिदियो भने मलाई चप्पल चेक्न हुन्थ्यो भनेर।
कहाँ निकाल्न कहाँ जान्नु छ र बाबु?
त्यो काँडो बिजो त्यहाँबाट डक्टर कहाँ गएको झन् काट्दै।
काटिहन् कारो निकालिदिनु के डाक्टर बसिहन् बसिहन्
ए
कहाँ बस्यो नि डाक्टर?
त्यही को सत्त निकालिदिएन कि भनेको झन् खुट्टा कारो राखिदिएर हत्तपात्त कारो दिएर घाउ गराइदिएन झन्।
र
यसो घरतिर बोलाइदिनु होला म सिगो लाउँछु त्यहाँ सत्त निकालिदिएपछि जाति हुन्छु। टेक्न भएन। तपाईँको घर होला नि यसो खुट्टामा चाहिँ कारो बिजी ओरिका निकाल्ने घर पनि हुन्छन्
घर त कहाँ छन्?
भनेको खुट्टा कारो बिजीका निकाल्छन् नि पहिला पहिलाकालीन
अँ अब आँखा देख्दैनन् आमाले आँखा देख्दैन।
पहिला बुढाहरूले, अब बुढाहरूले आँखै देख्दैनन्,
होइन को यस्तोको केटीहरूले यसो
काँडा निकाल्छन्
केटीहरूले
तिनीहरूले त्यत्तले मेसो पाउँछन् को कारा निकाली बानी लागल
त काँडो निकाल्नु त काँडो खायो,
होइन निकाल्छन् को त्यो बिजी उरीको त्यो कोही कसैले जा निकालेको
ए अँ।
केटीले निकाल्दै हो नि त भन्ने भयो।
सत्य निकालिदिए पर्यो जाति मान्छेको मैले
बरै कहाँ जानिन्छ र भन्छु। डाक्टर कहाँ गएर त नगएको।
ए डाक्टरले बिगारे।
जान्न त जाने को तिमीलाई के मतलब अरू भने मैले भनेको छु यो चप्पल लाउनु नमिलेर।